दर्शकवृन्द, आज म आफ्नो गजल यात्राको क्रममा दमकदेखि उत्तर बेलडाँगी शरणार्थी शिविर हुँदै हुँदै चुलाचुली गाउँपालिका 5 इलामको चपेटी भन्ने ठाउँमा म जाँदैछु। र यो चपेटी भन्ने ठाउँ रतुवा खोलाको किनारमा पर्छ दर्शकवृन्द। र यो पहिला यो ठाउँमा यो वारीपट्टि पारीपट्टि यो हरियो रहेको ठाउँमा शरणार्थी शिविर राखिएको थियो। भुटनिज शरणार्थीहरूलाई यहाँ राखिएको थियो भने अहिले यहाँबाट शरणार्थीहरू तेस्रो मुलुक लगिएपछि यहाँ अहिले म देखिरहेको छु आँप र लिचीहरूको यहाँ बिरुवा रोपिएको छ दर्शकवृन्द। यहाँबाट हामी अझै माथि जानेछौँ। हेर्नुहोस् दर्शकवृन्द, कति मनोरम दृश्यहरू छ। यो पहिला शरणार्थी शिविर रहेको ठाउँ अहिले यो बेलडाँगी क्षेत्र। यहाँबाट हुँदै हुँदै हामी माथि जानेछौँ दर्शकवृन्द, साथ रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला दर्शकवृन्द। कवि राजकुमार सुब्बा अनिश्चितज्यूको साथमा म आजको गजल यात्रा लिएर चपेटी गइरहेको छु दर्शकवृन्द। र उहाँको गजल कविताहरूबाट आज तपाईहरूलाई म मनोरञ्जन दिनेछु दर्शकवृन्द। र तपाईँलाई यो मेरो युट्युब च्यानलमा रहेको कार्यक्रमहरू र भिडियोहरू कस्तो लाग्छ दर्शकवृन्द, लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला दर्शकवृन्द। तपाईँको कमेन्टले नै मैले यो कार्यक्रमहरू अझ गुणस्तर बनाउँदै लान सक्नेछु, गुणस्तर बनाउँदै लान मलाई प्रेरणा मिल्नेछ दर्शकवृन्द। र त्यसै कारण पनि उपयोगी कमेन्टहरू गर्दै रहनुहोला। र दर्शकवृन्द, आगामी भिडियोहरूलाई हेर्नको लागि तपाईँले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शकवृन्द। र दर्शकवृन्द, यो यहाँबाट हामी पहाडको बाटो हिँड्नेछौँ र केही परसम्म पहाडको बाटो हिँडेर हामी फेरि एउटा खोलाको किनारमा सतही ठाउँमा पुग्नेछौँ, जहाँ चपेटी भन्छ दर्शकवृन्द। र दर्शकवृन्द, यो पुलमा आइपुगेका छौँ हामी। यो पुलको लम्बाइ 30 मिटर रहेको छ भने यो पुलको नाम भनेको दुधे खोला भनेर भनिएको छ दर्शकवृन्द। यो र दर्शकवृन्द, यहाँबाट हामी चपेटी देख्न सक्छौँ। यहाँ यतापट्टिदेखिको यहाँ परको यो बस्ती चपेटी भन्ने बस्ती यही नै हो दर्शकवृन्द। साथमा रहनुहोला, अब हामी त्यता जानेछौँ। हवस् त दर्शकवृन्द, साथ रहनुहोला। दर्शकवृन्द, म अहिले चुलाचुली 5 इलामको चपेटी भन्ने ठाउँमा आइपुगेको छु। र दर्शकवृन्द, मेरो साथमा हुनुहुन्छ कवि राजकुमार सुब्बा अनिश्चितज्यू। र मेरो आजको गजल यात्राको कार्यक्रम म यहीँ बसेर गर्नेछु र यहाँको मनोरम दृश्यहरू म तपाईँहरूलाई देखाउँदै लानेछु भने विभिन्न गजल कविताहरूले तपाईँहरूलाई मनोरञ्जन गराउनेछु। र नमस्कार दर्शकवृन्द, म सुभाष सम्पाङ राई। आज म मेरो गजल यात्रा लिएर चुलाचुली 5 स्थित चपेटी भन्ने ठाउँमा आएको छु। र मेरो साथमा आज हुनुहुन्छ कवि स्रष्टा श्री राजकुमार सुब्बा अनिश्चितज्यू। र उहाँसँग आज म यहाँ गजल यात्रा गर्दै आज यहाँ आएको छु र उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ राजकुमारजी, तपाईँलाई आयु अनलाइन मार्फत यस गजल यात्रामा।
नमस्कार सम्पूर्णलाई।
आफ्नो।
सुभाषजीले यहाँसम्म ल्याइपुर्याउनु भयो, सुभाषजीलाई पनि धन्यवाद।
हजुर, हाम्रो मेरा आयु अनलाइनका दर्शक सम्पूर्ण साहित्यप्रेमी साथीहरूलाई तपाईँको आफ्नो परिचय, आफै आफ्नो परिचय दिइदिनुहोस् न।
सुभाषजीको आयु अनलाइन अथवा अहिले त्यति मात्रै नभएर फेसबुक पेजमा पनि जोडिनु भएको होला कतिपय साथीहरू।
हजुर
म राजकुमार सुब्बा अनिचित, दमक झापा बसाइ।
राजकुमारजी, अहिले तपाईँहरूको यो साहित्यिक गतिविधिहरू र साहित्यिक सङ्गठनहरू त पक्कै पनि होला, त्यसमा के कस्तो के अरे कामहरू भइरहेछ साहित्यिक सम्बन्धी, साहित्य सम्बन्धी?
अहिले अब दमकमा साहित्यको सङ्घ संस्थाहरू त थुप्रो छन् सुभाषजी। अब त्यसमा पनि अब अहिले यो लकडाउनको कारणले गर्दाखेरि अब खुलेर कार्यक्रमहरू भएको छैनन्।
हजुर,
अब स्थिति सहज भइसकेपछि त्यस्तो गतिविधिहरू
त्यही त, यो लकडाउनले गर्दाखेरि हरेक कार्यक्रमहरू गर्न पाइएको छैन र यो हामी मात्र नभएर हरेक सिङ्गो राष्ट्र नै यसमा अवश्य।
सिङ्गो देशभरि नै त्यस्तै छ।
हजुर, अनि राजकुमारजी, तपाईँको पुस्तकहरू पनि मैले अगाडि देखेको थिएँ, यो सुदूर गाउँमा। दर्शकवृन्द, सुदूर गाउँमा हाम्रो राजकुमारज्यूले निकाल्नु भएको यो कविता सङ्ग्रह र तपाईँले यो आजभन्दा कति अगाडि चाहिँ प्रकाशन गर्नुभएको थियो राजकुमार?
यो 4 साल जस्तो भयो होला हौ सुभाषजी, 63 सालमा लन्च गरे जस्तो लाग्छ मलाई।
हजुर
63 नै हुनुपर्ने हो। ए 63 भन्नु आएको, 73 कविता सङ्ग्रह हो सुदूर गाउँमा।
हजुर, यो कविता सङ्ग्रह सुदूर गाउँमा, यो तपाईँले कस्तो कस्तो खालको चाहिँ कविताहरूलाई चाहिँ तपाईँले यो आफ्नो कविता सङ्ग्रह सुदूर गाउँमा कस्तो कविताहरूलाई चाहिँ समेट्नु भयो?
होइन, अब यो यस्तो हो, अब सामान्यत किताबको नामै सुदूर गाउँमा भइसकेपछि विशेषतः
त्यही त, मलाई पनि अलिकति अनौठो लागेको क्या यो।
गाउँको कविताहरू, अर्ग्यानिक कविताहरू समेट्ने कोसिस गरेको छु। अब केही कविताहरू सहरको पनि आयो होला, लेखियो होला।
हजुर
अब त्यसले गर्दाखेरि म्याक्सिमम् प्राय प्राय गाउँकै कविताहरू छन् यहाँभित्र।
हजुर, तपाईँको यो सुदूर गाउँमा यसको विमोचन कार्यक्रममा म पनि आएको थिएँ र त्यहाँनिर मैले सुनेको थिएँ राजकुमार सुब्बा अनिश्चितज्यूको कविताहरू अलिकति भिन्नै प्रकारको, अनि त्यो भन्छ नि अहिले अलिकति अश्लील शब्दहरूलाई पनि मिलाएर श्लील बनाएर चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ भन्ने मैले सुनेको, त्यो चाहिँ के कस्तो हो?
हाम्रो भेट भएको थियो। होइन, अब त्यो कस्तो हुन्छ भनेदेखि कविता कुनै बेला त्यो कन्टेन्ट त्यस्तो हुन्छ, विषय त्यस्तो भइसकेपछि त्यसलाई कवितालाई न्याय गर्नको लागि भए पनि त्यो शब्दहरू कवितामा ल्याउने कि नल्याउने, लेख्ने कि नलेख्ने भन्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब त्यो आएको कुराहरूलाई, त्यो कन्टेन्टको हिसाबले आएको कुराहरूलाई चाहिँ लेख्दाखेरि पाठकहरूले पनि त्यस्तो नकारात्मक दृष्टिकोणले हेर्छन् र पढ्छन् होला जस्तो मलाई चाहिँ लाग्दैन।
पक्कै पनि राजकुमारजी, अब सत्य तितो हुन्छ तर त्यो भोग्नु र सुन्नुमा अलिकति नमिठो लाग्छ, तर त्यसको मिठास भिन्नै हुन्छ, त्यो वास्तविकता हुन्छ है।
हो नि,
त्यो कुरालाई नै तपाईँले पनि निहाल्नु भयो जस्तो लाग्यो, त्यसलाई प्राथमिकता दिनुभयो जस्तो लाग्यो मलाई।
हो। होइन, अब त्यो त्यही त, अब लेख्दै जाँदाखेरि कस्तो हुन्छ भनेदेखि कुनै बेला विषयवस्तु एउटा हुन्छ, त्यो विषयवस्तुभित्र प्रवेश गर्नको लागि भए पनि त्यो शब्दहरू त्यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। अब त्यो नराख्दाखेरि फेरि अपाङ्ग जस्तो भइहाल्छ।
हजुर हजुर हजुर,
अब त्यसलाई न्याय दिनको लागि मात्रै भए पनि अब अलिकति अश्लील कुनै वर्डहरू त्यस्तो हुन्छन्, तर अब सुन्दै जाँदाखेरि मान्छेलाई त्यही नै मिठास चाहिँ हुँदो रहेछ हुन चाहिँ
त्यो कुरालाई त्यही शब्दले मात्र पूर्ति गर्छ कि मिठासपन त्यसमा न्याय दिलाउँछ।
न्याय दिलाउँछ।
हजुर, त्यही त, तपाईँको यो प्रकाशित कृतिहरू मैले देखे अनुसार चाहिँ, मैले भेटे अनुसार यो एउटा सुदूर गाउँमा मैले भेटेको छु र मैले एउटा यो कबुल भन्ने पनि तपाईँको यो मैले पाएको थिएँ।
यो चाहिँ हाम्रो संयुक्त कृति हो खासमा, हामी चारजना सर्जकहरू छौँ यसमा।
हजुर दर्शकवृन्द, यो कबुल गजल सङ्ग्रह,
गजल हो यो चाहिँ,
कबुल गजल सङ्ग्रह उहाँको। त्यही त राजकुमारजी, यो त्यही त संयुक्त गजल सङ्ग्रह भनेर मैले देखेँ।
यो संयुक्त हो। मेरो योभन्दा अगाडि जिन्दगी छ भन्ने एउटा गजल कृति आएको हो।
हजुर
अब त्यो थुप्रै साल भयो, त्यो कारणले गर्दाखेरि कता पुग्यो। अब यहाँ प्रकाशित मिति चाहिँ मैले यहाँ हालेको हुँदा 73मा चाहिँ, ए 67मा चाहिँ प्रकाशित भएर छ।
हजुर, जिन्दगी छ।
अब निकै साल भएपछि त्यो मसँग रहेन पनि रहेछ अहिले फेरि।
त्यही त यो राजकुमारजी, यो कबुल को बारेमा मैले अलिकति मलाई एउटा अचम्म लागेको क्या। अशोक बस्नेतज्यू मणिपुर भारतबाट, कमल मिश्रज्यू माङ्जाबुङ पाँचथरबाट, उपेन्द्र नेम्बाङ विरहीज्यू फाल्गुन गाउँपालिका 5, अनि तपाईँ हुनुहुन्छ
झापाबाट।
पहिला तपाईँको शनिश्चरी भए पनि अहिले दमक झापाको।
हो।
अनि यति टाढा टाढा भएको व्यक्तिहरू
यो अब यस्तो भयो,
कसरी चाहिँ यसको जन्म दिनुभयो तपाईँहरूले यो कबुल?
अब हाम्रो अशोक बस्नेतजीको पनि जन्मस्थान मणिपुर भारत मात्रै, अहिले उहाँ दमकमा हुनुहुन्छ।
हजुर,
कमल मिश्रको पनि माङ्जाबुङ हो, अहिले ऊ यहाँ मधुमल्ला छन्।
यता
अब म शनिश्चरीको मान्छे दमक आएर सेटल भएँ।
हजुर,
अब हाम्रो उपेन्द्र सर अब अहिले प्रविधिको उसले गर्दाखेरि उहाँले
ए
गजलहरू इनबक्समा हालिदिनु भएको थियो।
हजुर,
त्यसरी सेयरिङ गरेर चाहिँ हामीले प्रकाशित गरे हो यो।
यो कबुललाई जन्म दिनुभयो।
हो।
कबुल तपाईँको त्यही त सुदूर गाउँमा एउटा नेपालको कुना काम्बाराको यस्तै हाम्रो गाउँ परिवेशहरूलाई बुझाउँछ सुदूर गाउँमा।
हो।
कबुल भन्ने अलिकति के अरे नेपालभन्दा बाहिरको भाषा हो कि भन्ने मेरो।
होइन, यो यस्तो हो, यो हिन्दी वर्ड हो खास चाहिँ।
हजुर
तर अब नेपालीमा पनि, नेपाली व्याकरणमा पनि सायद होला, त्यो मैले हेरेको छुइनँ।
हजुर
अब कबुल भन्नाले विशेष त यो के अरे बाहिरको भाषा हुनु चाहिँ अब हिन्दी भाषा भनौँ न विशेष त।
हजुर हजुर,
अब तर यो नेपालीमा पनि मलाई लाग्छ जहाँसम्म कबुल भनेको चाहिँ एक खालको बाचा बन्धन हुन्छ नि,
कुनै हजुर।
अब त्यहीसँग रिलेटेड भएको कारणले गर्दाखेरि नाम त्यसरी जुराइएको यसको चाहिँ।
तपाईँहरू चारजना मध्ये कसले चाहिँ यो नाम चाहिँ कबुल भन्ने नाम चाहिँ नाम राख्नुभयो?
कबुल अब यस्तो भयो, अब छलफल गर्यो सबैले नाम के राख्ने, अरू पनि नामहरू आएको थिए, त्यो मध्येमा अब यो चाहिँ ठिक हुन्छ भनेर हामी चारैजनाले यसलाई फाइनल गरे।
हवस् हवस् दर्शकवृन्द, तपाईँहरूले पनि थाहा पाइसक्नुभयो कवि राजकुमार सुब्बा अनिश्चितज्यूको तर्फबाट उहाँको प्रकाशित कृति कबुल गजल सङ्ग्रह र सुदूर गाउँमा एउटा कविता सङ्ग्रह र योभन्दा अगाडिको पनि एउटा प्रकाशित कृति उहाँको छ। उहाँ त्यो कृति अहिले हामीले यहाँ ल्याउन सकेनौँ दर्शकवृन्द।
जिन्दगी छ।
र उहाँको केही राय यो साहित्य सम्बन्धी र अब यो आउने दिनहरूमा साहित्यलाई कसरी अगाडि बढाउनु पर्छ भन्ने कुराहरूको बारेमा म उहाँकै मुखबाट केही सुनाउन तपाईँहरूलाई सुनाउन लागिरहेको छु, साथ रहनुहोला। राजकुमारजी, यो अहिलेको यो पूर्वको साहित्यहरूलाई जहाँसम्म तपाईँहरूले त लागि परेर गरिरहनु भएको छ र यस अहिले पूर्वको साहित्यमा के कस्तो चाहिँ खुड्किलाहरू अगाडि चढिरहनु भएछ र अब भावी आउने दिनहरूमा के कस्तो तपाईँहरूको सोच कार्यक्रमहरू बनाउँदै जाने सोचहरू बनाउनु भएको?
हजुर। है, यस्तो हो, अब साहित्यको विषयमा त अब हामीले त गतिविधि गर्ने हो, लेख्ने हो, बस्ने हो, कार्यक्रम गर्ने हो, होइन। अब आगामी योजनाहरूको विषयमा त अब यही गर्ने भनेर अब कुनै ठोस निर्णय त छैन नै। तर अब साहित्यको विषयमा यहाँ जति दमकमा हाम्रो सङ्घ संस्थाहरू छन्, अब सबैलाई अलिकति क्रिएटिभ बनाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ लागिरहेछ। अब तर अब यो यस्तो छ देशको स्थिति पनि अब लकडाउनपछि सायद त्यो कुराहरूमा हामी अलिकति ज्यादा फोकस गर्छौँ।
अहिले चाहिँ राजकुमारजी तपाईँ के के लेखनमा हुनुहुन्छ अहिले?
अहिले त विशेष त म कविता र गजलहरू, रुबाईहरू लेख्दैछु। त्यस्तै छ। कथाहरू चाहिँ मैले खास त्यति लेख्न सकेको छैन।
प्राय कविता नै प्राय लेख्नुहुन्छ अहिले।
कविता, गजल र रुबाईहरू पछिल्लो समयमा रुबाईहरू लेख्दैछु म अहिले।
हवस् त, हवस् त राजकुमारजी।
कलपटार अलि पर त्यहाँनिर एउटा प्रिन्सिपल छ नि।
के त्यहाँ के होटल बन्नु आँटेको हो?
त्यो उसको छोराको।
ए ल, धन्यवाद बहिनी। दर्शकवृन्द, पुनः स्वागत छ हाम्रो यो युट्युब च्यानलको गजल यात्रा कार्यक्रममा। र अबको पालो रहेको छ हाम्रो कवि स्रष्टा राजकुमारज्यूबाट एउटा तपाईँहरूको निमित्त एउटा गजल या कविता। राजकुमारजी के सुनाउनुहुन्छ हाम्रो?
म आज त्यो तपाईँको कार्यक्रमको फर्मेटभन्दा म अलिकति बाहिर गएँ ल। म
हजुर।
रुबाई विधाको रुबाई सुनाउँछु।
ए हुन्छ। र दर्शकवृन्द, अब म हाम्रो कवि राजकुमार सुब्बा अनिश्चितज्यूको रुवाईबाट तपाईँहरूलाई मनोरञ्जन गराउनेछु, स्वीकार्नुहोस्। हवस् त राजकुमारजी।
रुबाई वाचन गर्छु म।
हवस्।
रुबाई यस्तो छ, म दुईटा रुबाई सुनाउँछु। यो रुबाई चाहिँ 4 लाइनको मात्रै हुन्छ।
हजुर,
म दुईटा रुबाई सरासर वाचन गर्छु।
रुवाईको बारेमा केही भनिदिनुहोस् न, यो कस्तो विधा हो?
रुबाई यस्तो, रुबाई भन्ने एउटा नेपाली साहित्यको एउटा विधा हो। यो चाहिँ 4 हरफमा यसको यो लेखिसक्नुपर्ने हुन्छ, यसको समाप्त हुन्छ भनौँ न।
हजुर
अब गजलको जस्तो रदिफ काफिया रुबाईमा अनिवार्य हुन्छ।
हजुर,
मतलाहरू पनि हुन्छन् यसमा होइन, तर गजलमा पनि मतला हुन्छ।
यो त गजलमा पनि हुन्छ होइन?
तर यसको चाहिँ यो 4 लाइन हुन्छ।
हजुर
मान्छेले भन्न त यसलाई मुक्तक पनि भन्छन्, तर मुक्तक चाहिँ तपाईँको 2 लाइनमा पनि लेखिसकिन्छ, 4 लाइनमा पनि लेख्न सकिन्छ, 6 लाइन, 8 लाइन, 18 लाइन, 24 लाइन, त्यसको कुनै दायरा हुँदैन मुक्तकको चाहिँ।
हजुर हजुर, हुन्छ राजकुमारजी।
यो रुबाईको चाहिँ 4 लाइन हुन्छ। 4 लाइनमा आफूले भन्नुपर्ने कुराहरू भनिसक्नुपर्ने हुन्छ। गजलको फ्रेमभित्रको जस्तै हो, तर यो गजल चाहिँ होइन, यो नेपाली साहित्यको एउटा रुबाई विधा हो। म रुबाई वाचन गर्छु।
हवस्,
भयले मान्छेलाई बसाई सार्छ भन्ने पिर छ, भयले मान्छेलाई बसाई सार्छ भन्ने पिर छ, छिमेकीले छिमेकीलाई मार्छ भन्ने पिर छ, भयले मान्छेलाई बसाई सार्छ भन्ने पिर छ, छिमेकीले छिमेकीलाई मार्छ भन्ने पिर छ, यो उचाइ कतिन्जेल जोगाइराख्छु मेरो मान्छे, यो उचाइ कतिन्जेल जोगाइराख्छु मेरो मान्छे, समयले धुमा एक दिन झार्छ भन्ने पिर छ, भयले मान्छेलाई बसाइ सार्छ भन्ने पिर छ, छिमेकीले छिमेकीलाई मार्छ भन्ने पिर छ। एउटा रुबाई मैले समापन गरेँ।
धन्यवाद धन्यवाद राजकुमारजी, साह्रै मिठो रुवाई सुनाउनु भयो। अर्को पनि छ कि कस्तो हो?
अर्को एउटा रुबाई नै सुनाउँछु।
हजुर,
उज्यालोले अँध्यारोलाई चिर्छ भन्ने बुझिराख, उज्यालोले अँध्यारोलाई चिर्छ भन्ने बुझिराख, परदेशिनी एक दिन घर फिर्छ भन्ने बुझिराख, तिम्रो पाउमा शिर राख्न नसकुला तर पनि, अरे यार गुणको बदला गुण तिर्छ भन्ने बुझिराख, उज्यालोले अँध्यारोलाई चिर्छ भन्ने बुझिराख, तिम्रो पाउमा शिर राख्न नसकुला तर पनि, अरे यार गुणको बदला गुण तिर्छ भन्ने बुझिराख। धन्यवाद।
साह्रै राम्रो रुवाई सुनाउनु भयो राजकुमारजी। हाम्रो आजको यस गजल यात्रामा दर्शकवृन्द, कवि राजकुमार सुब्बा अनिश्चितज्यूले दुईवटा रुवाई सुनाइसक्नु भएको छ र साथ रहनुहोस् दर्शकवृन्द, अझ पनि उहाँको कविता सुन्न बाँकी नै छ। हवस् त दर्शकवृन्द, साथ रहनुहोला। दर्शकवृन्द, म यतिखेर यो चपेटि रिभर भ्यू रिसोर्टको पारिपट्टि झोर्लुङ्गे पुल तरेर म यता पारिपट्टि आएको छु। र दर्शकवृन्द, यहाँबाट म तपाईँहरूलाई यहाँबाट देखिने सम्मको तपाईँहरूलाई दृश्यहरू, म मनोरम दृश्यहरू म तपाईँहरूलाई देखाइरहेको छु। यता खोला तल झोलुङ्गे पुलभन्दा मुनिको रतुवा खोला देखिराख्नु भएको छ र यहाँबाट पारिपट्टि तपाईँहरूले केही खेतीहरू पनि देखिराख्नु भएको छ, जसमा बिजुलीको पोलहरू पनि छ। सायद त्यहाँ प्लटिङ केही गर्न खाली होला। र यहाँ एउटा नमुना बहुत आकर्षक घर बनिरहेको छ। र दर्शकवृन्द, उहाँको बारेमा पछिल्लो भिडियोहरूमा म तपाईँलाई जानकारी गराउने नै छु। पुनः स्वागत छ दर्शकवृन्द आयु अनलाइन युट्युब च्यानलको साहित्यिक यात्रामा। र मेरो साथमा आज कवि राजकुमार सुब्बा अनिश्चितज्यू हुनुहुन्छ, जो मैले तपाईँलाई अगाडि पनि जानकारी गराइसकेको छु। र उहाँसँग फेरि म केही गफ गर्नेछु र उहाँको तपाईँलाई हामी उहाँ मार्फत एउटा गजल सुनाउनेछौँ, कविता सुनाउनेछौँ, उहाँको आफ्नो रचनाहरू तपाईँलाई सुनाउनेछौँ। साथ रहनुहोला दर्शकवृन्द। राजकुमार सुब्बा अनिश्चितज्यू, मैले तपाईँलाई भन्नुपर्दाखेरि अहिले तपाईँको स्थानीय एरिया, स्थानीय क्षेत्रमा साहित्यिक गतिविधिहरू चाहिँ कस्तो कस्तो भइरहेको छ र तपाईँको टिमहरूमा को को साथीहरू चाहिँ आबद्ध हुनुहुन्छ र तपाईँले सम्झिनु पर्दाखेरि स्पेसल्ली को को साथीहरूलाई चाहिँ तपाईँले सम्झिनु चाहनुहुन्छ?
होइन, अब यस्तो छ, अब संस्थामा लगभग लगभग हामी नभएको पनि एउटा संस्थामा 12-15 जना कम्पलसरी भइहाल्छौँ।
हजुर,
त्यो मध्येमा अलिकति नजिक रहेको भनेको हाम्रो सुन्दर कुरूपहरू भयो, प्रकाश बुढाथोकी दाईहरू हुनुभयो, अशोक बस्नेतजीहरू भए लगायत। अब
प्रकाश आङदम्बे पनि हुनुहुन्छ र
प्रकाश आङदेम्बे सर चाहिँ उहाँ अहिले काठमाडौँ बसोबास गर्नुहुन्छ। त्यो कारणले गर्दाखेरि उहाँ अफलाइन मार्फत त अब जोडिनु नै हुन्छ, तर प्रत्यक्ष अब यहाँ आएर उहाँले अब हामीसँगै सहकार्य गरेर काम चाहिँ त्यति पाउनु भएको छैन, फरक त्यति मात्रै हो।
ए हजुर, गर्न पाउनु भएको छैन। हजुर
नभए लगभग लगभग अब एउटा मनले जोडिसकेपछि पनि त्यसले पनि ठुलो काम गर्छ भन्ने चाहिँ लाग्छ हामीलाई।
हजुर, एकदमै हो त्यो त राजकुमारजी। अनि के तपाईँ आज कस्तो विषयवस्तुमा रहेर हाम्रा दर्शकवृन्दलाई कविता सुनाउन लाग्नु भएको छ राजकुमारजी?
कविता अब विषयवस्तु कस्तो खालको भन्दा पनि भर्खर भर्खरै लेखेको एउटा कविता सुनाउँछु।
हजुर
कविताको शीर्षक गति।
हजुर,
कविता यस्तो छ। उल्टो समाजको यो गतिलाई गणितीय हिसाबमा जब मैले भागा गरेर बराबर क्षेत्रफल निकाले, सुरु गरे म सुल्टो हिँड्नलाई। कति आफन्तहरूले भने होलान् तेरो र विज्ञानको ध्रुवीकरण मिल्दैन भनेर, कति साथीभाइहरूले भने होलान् तेरो गन्तव्य त्यता होइन भनेर, कति चिने जानेकाहरूले भने होलान् फलाना बौलायो भनेर, चिन्दै नचिनेकाहरूले सोचे होलान् कुनै धर्मका पादरी या प्रख्यात धर्मगुरु भनेर। जब मैले धरतीलाई आकाश र आकाशलाई धरती बनाएर हेरेँ, आफू स्वयं टाउको जमिनतिर खुट्टा आकाशतिर फर्काएर हेरेँ, यो ब्रह्माण्डको उल्टो गति र हाम्रो समाज उस्तै लागेपछि म उल्टो होइन आजकल सुल्टो हिँड्न थालेको छु। धन्यवाद।
धन्यवाद राजकुमार सुब्बा अनिश्चितज्यू। दर्शकवृन्द, उहाँको कविता सुनेर मनोरञ्जन लिइहाल्नुभयो र उहाँको कविता सँगसँगै म एउटा सानो मुक्तक तपाईँहरू साथ जोडिहाल्छु। गर्ने कुन गुनासो त्यो थाक कति कति, भरोसाको फेदै मोडी घात कति कति। गर्ने कुन गुनासो त्यो थाक कति कति, भरोसाको फेदै मोडी घात कति कति। दिलाउँछ भरोसा त होमा हो मिलाई, मन्त्र मुग्ध पार्ने मिठो बात कति कति। दर्शकवृन्द, मलाई यो मुक्तक साउदी अरबबाट मेरो अन्य मित्र बान्तावा अनु बान्तावाज्यूले पठाउनु भएको थियो। र हामी अब यस सुलाचुली गाउँपालिका 5 यो चपेटि र रिभर भ्यू रिसोर्टबाट हामी अब बिदा हुने समय भइसकेको छ। र जाँदा जाँदै अन्त्यमा पुनः तपाईँहरूलाई हामी कवि राज कुमार सुब्बा अनिचितज्यूको एउटा गजलबाट तपाईँहरूलाई म मनोरञ्जन दिलाउन चाहन्छु। साथ रहनुहोला, स्वीकार्नुहोला। राजकुमारजी, अब तपाईँको गजल तयार भइसक्यो होला, सुनाउनुहोस् मलाई।
गजल यस्तो छ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ, सम्झिन्छु जब जब गम्भीर बनाउँछ, कस्तो कस्तो भगवानले तकदिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ। गरिबलाई देखाएर खानकै लागि, गरिबलाई देखाएर खानकै लागि धनीहरू बिहान बेलुका खिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ। के गर्व गर्नु छ यो सहरसँग मैले, के गर्व गर्नु छ यो सहरसँग मैले, मलाई बेच्न ऊ मेरो तस्बिर बनाउँछ। कस्तो कस्तो भगवानले तकदिर बनाउँछ। रक्सी पिरै भुलोस् भनेर सायद, रक्सी पिरै भुलोस् भनेर सायद, मान्छेहरूमा यति नमिठो पिर बनाउँछ। सम्झिन्छु जब जब गम्भीर बनाउँछ। कस्तो कस्तो भगवानले तकदिर बनाउँछ। धन्यवाद।
दर्शकवृन्द, कवि राज कुमार सुब्बा अनिचितज्यूको मिठो गजल सुनिहाल्नुभयो र यो सँगसँगै आजको कार्यक्रमबाट म लगायत मेरा साथी राज कुमार सुब्बा अनिचितज्यू बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।